उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
बजेट अभावका कारण इलामको माई नगरपालिका 6, 7 र 8 मा निर्माणाधीन सिंचाई योजनाको काममा समस्या भएको छ। तिनै वडाको 1600 हेक्टर बढी सिंचाई हुने ठ्याउरे खोला फ्याउरे सिंचाई योजनाको ठेक्का लागेर पनि बजेट नहुँदा निर्माण रोकिएको छ।
2073 सालदेखि निर्माण सुरु भएको सिंचाई योजनामा 2078को वर्षाको भेलले मुहान र नहरमा क्षति पुर्याएको थियो। क्षतिग्रस्त योजनाको पुनर्निर्माण र थप विस्तारमा बजेट अभावले समस्या भएको सिंचाई जल उपभोक्ता समितिका अध्यक्ष धनवीर लिम्बू बताउनुहुन्छ।
अब बल्ल बल्ल पानी चलाइयो। अब 78को बाढीले, कार्तिकको बाढीले यस्तो हालत बनाइदिइहाल्यो। अनि बल्ल बल्ल फेरि प्रक्रिया सुरु गरेको, घरि केही मिलेन, घरि पैसा छैन।
50 करोड बढी लागतको सिंचाई योजनामा चालु वर्षमा मात्र 3 करोड बढीको काम भएको निर्माण व्यवसायी टङ्क गजुरेलको भनाइ छ। स्रोत सुनिश्चित नहुँदा नहरको बीचमा पर्ने दुई खहरे खोलामा साइफन निर्माणमा समस्या भएको छ।
निकासा भएको बजेटबाट पनि अहिले लगभग 3 करोड 3.25 करोडको काम हामीले एक्स्ट्रा गरिसकेका छौँ। अब अहिले बजेट छैन, अब बजेट नभएर लगभग लगभग काम रोक्ने स्थितिमा भइसक्यो। अब पैसा पनि छैन, अब बजेट आउने नआउने निश्चित पनि भएको छैन।
कोशी प्रदेश सरकारको लगानीमा निर्माण भएको उक्त योजनाको आर्थिक मामिला तथा योजना मन्त्री राम राणा र जलस्रोत सिंचाई तथा ऊर्जा मन्त्री एकनारायण कार्कीले अनुगमन गर्नुभयो।
उहाँहरूको माग बहुवर्षीयमा स्वीकृति गरिदिनु पर्यो भने चाहिँ हामी सम्भवतः त्यो गर्छौँ र बहुवर्षीयमा स्वीकृत नभए पनि यसलाई पर्याप्त बजेट छुट्याउने काममा हामी लाग्छौँ।
जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय इलामका प्रमुख मेघराज गेवालीले अहिले दोस्रो चरणमा योजनाको काम अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले 40% काम सम्पन्न भइसकेको र बहुवर्षीय स्वीकृतिको लागि पनि प्रक्रिया अघि बढिसकेको बताउनुभयो।
अहिले हामीले गर्नुपर्ने मुहानको काम एउटा छ, त्यस्तै दुईटा साइफनको काम, एउटा एकुडक्टको काम, 15-16वटा जति चाहिँ सुपर प्यासेजहरू बनाउने काम छ।
बाढीले मुहान बगाएपछि 3 करोड 50 लाख रुपैयाँ पुनर्निर्माणमा खर्च भए पनि पहिलो प्याकेजमै काम लक्ष्य अनुसार हुन सकेन। योजनाको बीमा भए पनि विपदको क्षतिलाई नहेर्ने भएको कारण कार्यालयबाटै पुनर्निर्माणको काम गर्नुपर्ने हुँदा समस्या आएको कार्यालयले जनाएको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।